आयोजना हुने पार्टीको दोस्रो विधान महाधिवेशनका सन्दर्भमा आवश्यक तयारीका लागि कमिटीलाई यहाँ बोलाएका छौँ। पार्टीले विधान महाधिवेशनको तयारीका सिलसिलामा साउन 2 गते पार्टीको पोलिट ब्युरोको बैठक र साउन 5 गते पार्टी केन्द्रीय कमिटीको बैठकको आयोजना गरिसकेका छ र यसै महिनाको 11 गते बसेको केन्द्रीय सचिवालयको बैठकले महाधिवेशनका दस्तावेजहरू तयार गर्ने सन्दर्भमा राजनैतिक प्रतिवेदनको तयारीको जिम्मा पार्टी अध्यक्ष कमिटीलाई, विधान संशोधन प्रस्ताव तयार गर्ने जिम्मेवारी पार्टी उपाध्यक्ष कमरेड विष्णु पौडेललाई र सङ्गठनात्मक प्रस्ताव तयार गर्ने जिम्मेवारी महासचिवलाई प्रदान गरेको अवस्था छ। र हामीले स्वाभाविक रूपमा विभागहरू दुई प्रकारका विभागहरू हामीले निर्माण गरेका छौँ। एउटा पार्टी कामसँग सम्बन्धित, अर्को राज्यका कामहरूसँग सम्बन्धित। स्वाभाविक रूपमा पार्टी कामसँग सम्बन्धित विभागहरूले पार्टीको सङ्गठनात्मक जीवनलाई व्यवस्थित गर्ने कुराहरूमा भूमिका खेल्दछन् भने राज्यसँग सम्बन्धित विभागहरूले राज्यका मार्फत पार्टीको राजनीतिक कार्यदिशालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरामा पार्टीलाई नीति निर्माणको प्रक्रियामा सहयोग पुर्याउने गर्दछ। त्यो हिसाबले हामीले दुई प्रकारका विभागहरू निर्माण गरेर पार्टी कामलाई व्यवस्थित गर्ने प्रयत्न गर्दै आएका छौँ र समय समयमा हामीले कमिटीलाई निश्चित प्रकारका दायित्वहरू पनि दिने गरेका छौँ। जति बेला पार्टीले नीति कार्यक्रम र बजेट तयार गर्ने बेला हुन्छ त्यति बेला विभागका तर्फबाट आवश्यक सुझाव दिनका लागि पनि हामीले भन्ने गरेका छौँ र कमिटीले दिँदै आउनुभएको छ। यद्यपि सबै विभागहरूको सक्रियता समान प्रकृतिको छैन। कतिपय विभागहरूले नियमित रूपमा गतिविधि गर्ने र पार्टीले दिएका निर्देशनहरूलाई समयमै पालना गर्ने खालको स्थिति छ। कतिपय विभागहरू अलिक सुस्त ढङ्गले काम गरेको हामी पाउने गर्दछौँ। वास्तवमा पार्टीका हरेक विभागहरूको आफ्नो कामको महत्त्व छ भन्ने कुरालाई विभागहरूले मनन गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। कुनै पनि विभागहरू पार्टी राजनीतिका सन्दर्भका बारेमा, मुलुकको आर्थिक सामाजिक विकास र रूपान्तरणका सन्दर्भका बारेमा महत्त्वहीन छन् भन्ने मलाई लाग्दैन। हरेक विभागको आफ्नो आफ्नो प्रकारको महत्त्व छ र विशेषता पनि छ। त्यही प्रकारको दायित्वलाई हरेक विभागहरूले पालना गर्नुपर्दछ, पुरा गर्नुपर्दछ भन्ने पार्टीको अपेक्षा रहेको कुरा पनि म तपाईँका बिचमा राख्न चाहन्छु। स्वाभाविक रूपमा यति बेला हामी विधान महाधिवेशन जो पार्टीको नीति निर्माणको महत्त्वपूर्ण सर्वोच्च थलो पनि हो, किनकि हामीले पार्टीको नौ केन्द्रीय महाधिवेशनबाट एक प्रकारको संश्लेषण गऱ्यौँ। नीति र नेतृत्वको प्रश्नलाई एकै पटक गर्दाखेरि नेतृत्वको प्रश्नले नीतिलाई ओझेलमा पार्यो र वास्तवमा पार्टी सञ्चालनका लागि नेतृत्व सबै कुरा होइन। व्यवस्थित ढङ्गले नीति निर्माण गर्न सकिएन भने पार्टीलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिँदैन। त्यस अर्थमा नीति निर्माणका समयमा नीतिमै केन्द्रित हुनुपर्दछ भन्ने मान्यताका आधारमा नौ महाधिवेशनमा हामीले निष्कर्ष निकाल्यौँ। अबदेखि हामी नीतिका लागि अलग महाधिवेशन र नेतृत्वका लागि अलग महाधिवेशनको आयोजना गर्नेछौँ। नौ महाधिवेशनको त्यो निष्कर्षका आधारमा हामीले दशौँ राष्ट्रिय महाधिवेशनमा त्यो अभ्यास गऱ्यौँ। ललितपुरको गोदावरीमा हामीले विधान महाधिवेशनको आयोजना गऱ्यौँ पार्टीका अगुवा कार्यकर्ताहरूको सहभागितामा, र हामीले चितवनमा राष्ट्रिय महाधिवेशनको आयोजना गऱ्यौँ। विधान महाधिवेशनका माध्यमबाट हामीले पार्टीको विधान, पार्टीको राजनैतिक प्रतिवेदन जसले पार्टीको राजनीतिक कार्यदिशालाई निर्दिष्ट गर्ने काम गरेको छ र अर्को सङ्गठनात्मक प्रस्ताव जसले पार्टी कामको समीक्षा गर्दै आगामी दिनहरूमा पार्टीको सङ्गठनात्मक जीवनलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराको निष्कर्ष निकाल्ने काम गरेको थियो। ती दस्तावेजहरू हामीले महाधिवेशनका माध्यमबाट पारित गर्ने काम गरेका थियौँ। चितवन महाधिवेशनमा गएर, राष्ट्रिय महाधिवेशनमा गएर हामीले नेतृत्वका प्रश्नमा केन्द्रित रहेर चाहिँ महाधिवेशनबाट नेतृत्व निर्वाचित गर्ने काम गरेका थियौँ। अहिले केही विषयहरू चाहिँ महाधिवेशन, विधान महाधिवेशन चर्चासँगै केही विषयहरू चाहिँ अलिकति सतहमा आएर एक प्रकारले पार्टीको प्रतिष्ठामा पनि असर पुग्ने हिसाबले बहस भइरहेका देखिन्छ। सत्य के हो भन्ने कुरा कार्यकर्ता पङ्क्तिले थाहा पाउनु पर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा पार्टी नेतृत्वले उठिरहेका विषयहरूका सन्दर्भमा भ्रम उत्पन्न भयो भने त्यसको सच्चाइलाई कार्यकर्ताका बिचमा राख्नुपर्दछ भन्ने अर्थमा पनि हामीले त्यो विषयलाई स्पष्ट पार्ने प्रयत्न गरेका छौँ। हामीले विधान महाधिवेशनका माध्यमबाट विधान पारित गर्ने काम गऱ्यौँ, तर राष्ट्रिय महाधिवेशनमा जाँदाखेरि हामीले के महसुस गऱ्यौँ त भनेर भन्दाखेरि विधान महाधिवेशनको विधानलाई संशोधन गर्नुपर्ने आवश्यकता महसुस गऱ्यौँ र राष्ट्रिय महाधिवेशनले विधान संशोधन गर्ने काम गर्यो। त्यसको प्रक्रियाका सन्दर्भमा पनि के भएको थियो भन्ने कुरा मैले कमरेडलाई जानकारी गराउनु पर्दछ, किनकि प्रक्रियाका बारेमा जानकारी नभएका कारणले पनि भ्रमपूर्ण विषयहरू कमरेडका दिमागमा परेका हुन सक्दछन्। सत्य कुराको स्मरण नहुँदाखेरि पनि समस्या भएको हुन सक्दछ। त्यति बेला भएको के थियो भन्ने कुराका सन्दर्भका बारेमा हामीले उद्घाटन समारोह सम्पन्न गरिसकेपछि सौराहामा गएर केन्द्रीय कमिटीको अन्तिम बैठक बस्यो। त्यो अन्तिम बैठकमा पार्टी नेता विष्णु पौडेलले केन्द्रीय कमिटीको बैठकमा प्रस्ताव प्रस्तुत गर्नुभयो। विधानमा संशोधन आवश्यक छ भन्ने प्रस्ताव प्रस्तुत गर्नुभयो र हामीले सर्वसम्मतिका साथ त्यो प्रस्तावलाई पारित गर्ने काम गर्यौँ र त्यसलाई हामीले राष्ट्रिय महाधिवेशनको एजेन्डा बनाउने निर्णय गर्यौँ सर्वसम्मत रूपमा। त्यति बेला हामीले गरेका संशोधन प्रस्तावहरू प्रमुख रूपमा चारवटा प्रस्तावहरू थिए। पहिलो कुरा, केन्द्रीय कमिटीको सङ्ख्या हामीले विधान महाधिवेशनमा 225 सङ्ख्या तय गरेका थियौँ। विधान महाधिवेशनमा प्रायः कमरेडहरू सहभागी भएका कमरेडहरूलाई जानकारी छ। हामीले 225को सङ्ख्यालाई केन्द्रीय कमिटीको सङ्ख्या बनाएका थियौँ। पछि पार्टीभित्र उत्पन्न भएको एक प्रकारको अन्तर्सङ्घर्ष आदि इत्यादि पक्षलाई समेट्दै र खास गरी त्यति बेला उठेको सन्दर्भ के भन्दाखेरि निर्वाचन सम्बन्धी राजनीतिक दल सम्बन्धी कानुनले 33% महिला सहभागिता अनिवार्य बनाइसकेको परिप्रेक्ष्यमा त्यसलाई समेत सम्बोधन गरेर जानुपर्दछ भन्ने निष्कर्षका आधारमा त्यसलाई सम्बोधन गर्दाखेरि चाहिँ अहिले तय गरेको सङ्ख्या चाहिँ अपर्याप्त हुन्छ, त्यस अर्थमा सङ्ख्या वृद्धि गर्नुपर्दछ भन्ने निष्कर्षमा पार्टी पुग्यो र हामीले त्यो सङ्ख्यालाई बढाएर चाहिँ 301 सदस्य बनायौँ। आज हाम्रो पार्टीको सङ्गठन संरचना कति छ केन्द्रीय निकाय केन्द्रीय तहको भन्दाखेरि 301 रहेकोमा हामीले चाहिँ 10% मनोनित गर्ने, 10% पार्टी प्रवेशबाट व्यवस्थापन गर्ने गरी 20% प्लस गरिकन चाहिँ करिब करिब 360को हाराहारीमा केन्द्रीय कमिटी छ। त्यस अर्थमा विधान महाधिवेशन पछाडि चाहिँ राष्ट्रिय महाधिवेशनका समयमा विधान परिवर्तन भएको थियो भन्ने कुराको पुष्टि हाम्रो केन्द्रीय कमिटीको आकारमै हो। त्यस अर्थमा हामीले यो काम पनि त्यहाँ गरेका थियौँ भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्कोतर्फ विधान महाधिवेशनमा हामीले पदाधिकारीको सङ्ख्या 15 सदस्यीय पदाधिकारी हुने व्यवस्था गरेका थियौँ। पछि हामीले चाहिँ नेतृत्वको व्यवस्थापनको आवश्यकता महसुस गर्दै 15 सदस्यीय पदाधिकारीलाई 19 सदस्यीय बनाउने निर्णय गर्यौँ र आज हाम्रो केन्द्रको पदाधिकारी सङ्ख्या कति छ भन्दाखेरि 19 सदस्यीय छ। अर्कोतिर हामीले केन्द्रीय निकायहरूको सङ्ख्या विधान महाधिवेशनमा हामीले केन्द्रीय निकायको सङ्ख्यालाई 15 सदस्यीय बनाएका थियौँ। पछि हामीले राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय निकायको सङ्ख्यालाई बढाएर 25 सदस्य बनायौँ। अर्कोतिर चाहिँ दुई कार्यकालको सन्दर्भ विधान महाधिवेशनमा हामीले दुई कार्यकालको कुरा पनि गरेका थियौँ र 70 वर्षको उमेर हदलाई पनि विधान महाधिवेशनका सन्दर्भमा हामीले पारित गरेका थियौँ, जो विधानमा संलग्न गरिएका थियो। र हामीले त्यो बैठकमा दुई कार्यकालको विषयका सन्दर्भमा छलफल गऱ्यौँ र त्यो छलफलको विषय के थियो भनेर भन्दाखेरि हामीले लगातार दुई कार्यकाल एउटै पदमा रहने कुराका सन्दर्भमा उल्लेख गर्न खोजेका थियौँ, तर भाषा कस्तो प्रयोग भएको रहेछ भनेर भन्दाखेरि लगातार दुई पटक उम्मेदवार हुन नपाउने भन्ने प्रकारको भाषा प्रयोग भएको रहेछ।
अर्थात् हामी कमरेड केपी शर्मा ओलीलाई अध्यक्षका रूपमा निरन्तरता दिन चाहन्थ्यौँ, तर उहाँकै बारेमा प्रश्न उठ्ने खालको भाषा चाहिँ विधान महाधिवेशनको भाषामा प्रयुक्त भएको रहेछ। किनकि उहाँ आठौँ राष्ट्रिय महाधिवेशनको पनि उम्मेदवार भइसक्नु भएको थियो, नौ राष्ट्रिय महाधिवेशनको उहाँ अध्यक्ष हुनुहुन्थ्यो। त्यस अर्थमा लगातार दुई पटक उम्मेदवार हुन नपाउने, के अरे दुई पटक मात्रै उम्मेदवार हुन पाउने भन्ने खालको व्यवस्थाले तेस्रो पटक उम्मेदवार बन्न नपाउने अर्थ लाग्ने जस्तो आशय र त्यही कारणले मुद्दा मामिला जस्ता विवाद हुने भयो भने के गर्ने भन्ने प्रश्न उठेपछि त्यो व्यवस्थालाई हटाउनु पर्दछ भनेर हामीले हटायौँ। त्यो हटाएको सन्दर्भका बारेमा कतिपय कमेन्ट लागेको छ, के छ भन्दाखेरि राष्ट्रिय महाधिवेशनले चाहिँ दुई अवधि दुई कार्यकालको कुरा गरेको थियो, पछि चाहिँ छाप्ने बेलामा हटाइयो भन्ने प्रकारको अत्यन्त आत्मविश्वासका साथ तर्क गरिरहेको देखिन्छ। तर त्यो भ्रमपूर्ण तर्क हो। के अर्थमा भन्नु भन्दाखेरि हामीले तथ्य कुरा बुझ्नुपर्दछ। डाक्टर पुष्प कँडेल तेस्रो कार्यकालको लेखा आयोगको अध्यक्ष हुनुहुन्छ, महाधिवेशनबाट निर्वाचित भएको, पछि हामीले बनाएको होइन। त्यस अर्थमा दुई अवधिको विषय चाहिँ राष्ट्रिय महाधिवेशनबाट टुङ्गिएको विषय हो भन्ने कुराको सच्चाइलाई पार्टी पङ्क्तिले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। यस विषयमा बहस गरेर पार्टी पङ्क्तिलाई चाहिँ विवादित गर्ने खालको कुरा उचित होइन। जे तथ्य हो त्यो तथ्यलाई पार्टीका जिम्मेवार नेताहरूले आत्मसात गर्नुपर्दछ। भ्रम परेको छ भने सच्याउनु पर्दछ, तर पार्टीको प्रतिष्ठामाथि आँच पुर्याउने खालको काम गर्नु हुँदैन। यो विषयमा हामी सबै स्पष्ट हुनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को कुरा 70 वर्षको सन्दर्भको विषय, अहिले पनि हाम्रो विधानमा 70 वर्षको विषय छ नै, तर हामीले त्यसलाई स्थगन गर्ने निर्णय कहिले गर्यौँ त भनेर भन्दाखेरि एकीकृत समाजवादीका वरिष्ठ नेता मुकुन्द न्यौपाने पार्टी प्रवेश गर्नुभएपछि उहाँलाई जिम्मेवारी दिने सन्दर्भमा छलफल गऱ्यौँ। छलफल गर्ने क्रममा चाहिँ त्यति बेला उहाँको उमेर सम्भवतः चाहिँ 74 वर्षको हाराहारीमा उहाँ पुग्नु भएको थियो। 74 वर्षको हाराहारीमा पुगेको नेता स्वाभाविक रूपमा हामी एक प्रकारले पार्टी प्रवेश र राजनीतिक ध्रुवीकरणमा जोड दिइरहेका थियौँ। एकीकृत समाजवादीको वरिष्ठ नेता पार्टीमा प्रवेश गरेपछि उहाँलाई जिम्मेवारी दिनुपर्ने आवश्यकता महसुस गऱ्यौँ र सर्वसम्मत रूपमा कसैको विमति बिना हामीले त्यसलाई स्थगित गर्ने काम गऱ्यौँ। स्थगित मात्रै गरेनौँ, उहाँलाई केन्द्रीय कमिटीमा सचिवालयको बैठकबाट मनोनयन गर्ने काम गऱ्यौँ र केन्द्रीय कमिटीको बैठकबाट त हामीले उहाँलाई स्थायी कमिटीको सदस्यमा अपग्रेड गर्ने काम गऱ्यौँ। त्यस अर्थमा त्यो विषय महाधिवेशनले पारित गरेको विषय केन्द्रीय कमिटी सचिवालयको प्रस्तावमा केन्द्रीय कमिटीको तर्फबाट पनि स्थगित गरिएको अवस्था छ। आजसम्मको अवस्था के हो त भन्दाखेरि त्यो प्रोभिजन स्थगित गरिएको अवस्था हो। त्यही आधारमा अहिले पनि हाम्रो पार्टीभित्र मुकुन्द न्यौपाने पार्टीको स्थायी कमिटीको सदस्यका रूपमा काम गरिराख्नु भएको छ। अब के गर्ने भन्ने कुरा चाहिँ विधान महाधिवेशनले स्वाभाविक रूपमा अहिले जे छ त्यही मात्रै गर्नुपर्छ भन्ने होइन, नयाँ विषय पनि गर्न सक्दछ। तर पार्टी केन्द्रीय कमिटीको दायित्व के हो त भन्दाखेरि उसले जे निर्णय गरेको छ त्यो निर्णयलाई विधान महाधिवेशनमा लगेर अनुमोदन गराउनु पर्दछ। अनुमोदन भयो भने मुकुन्द न्यौपाने केन्द्रीय कमिटीको स्थायी कमिटीको सदस्यका रूपमा विधान महाधिवेशनमा उपस्थित हुन सक्नुहुन्छ। अनुमोदन गरेन भने हामीले विधान महाधिवेशनबाट उहाँलाई बिदा गरेर त्यसपछि छलफलको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। विधानको व्यवस्था त त्यही हो। त्यस अर्थमा त्यो कुरा केन्द्रीय कमिटीको तर्फबाट के प्रस्ताव जान्छ भन्दाखेरि केन्द्रीय कमिटीले त आफूले जे गरेको छ त्यही प्रस्ताव विधान महाधिवेशन लान्छ नै, त्यो उसको नैतिक कर्तव्य हो। आफूले गरेको निर्णयलाई विधान महाधिवेशन लाने कुरा केन्द्रीय कमिटीको नैतिक दायित्व हो, कर्तव्य हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। आफूले गरेको कामबाट चाहिँ ऊ चाहिँ अलग्गिएर चाहिँ गैर जिम्मेवार बन्न मिल्दैन। उसले जे काम गरेको छ त्यो कामलाई विधान महाधिवेशन समक्ष प्रस्तुत गर्ने काम गर्दछ। यो सामान्य प्रक्रियालाई हामी सबैले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। यद्यपि विधान महाधिवेशन विधि बनाउने कुरामा, नीति बनाउने कुरामा सर्वोच्च संस्था हो। उसले चाह्यो भने योभन्दा नयाँ प्रोभिजनहरू पनि राख्न सक्दछ, भइराखेका प्रोभिजनहरूलाई यथावत गर्न पनि सक्दछ। त्यस अर्थमा विधान महाधिवेशनको सन्दर्भका बारेमा हामीले उसले गर्ने कामका सन्दर्भका बारेमा स्वाभाविक रूपमा हामी तयारीको प्रक्रियामा छौँ, त्यही प्रक्रियामा छलफल गर्नेछौँ।
र विधानको व्यवस्था के छ भनेर भन्दाखेरि हामी 5 गते केन्द्रीय कमिटीको बैठक बस्दैछौँ। केन्द्रीय कमिटीको बैठकमा हामीले विधान संशोधन सम्बन्धी केन्द्रीय कमिटीको प्रस्ताव तयार गर्दछौँ। त्यो प्रस्तावलाई मातहतका कमिटीहरूमा एक महिना पहिले पठाउनु पर्ने विधानको व्यवस्था छ। त्यस अर्थमा त्यो प्रस्ताव आइसकेपछि स्वाभाविक रूपमा तपाईँहरूले पनि आफ्नो तर्फबाट त्यो प्रस्तावमाथि छलफल गरेर आफूलाई लागेका राय सुझावसहित पार्टीलाई सुझाव दिन सक्नुहुन्छ। त्यो खालको प्रबन्ध गरिएको कुरा म कमिटीलाई बताउन चाहन्छु। हामीले आफ्नो राय कति बेला राख्ने भनेर भन्दाखेरि त्यो प्रस्तावमाथि राय राख्ने अधिकार चाहिँ सम्बन्धित कमिटीहरूलाई प्राप्त छ। त्यो हिसाबले स्वाभाविक रूपमा जति बेला केन्द्रीय कमिटीले निर्णय गर्दछ, केन्द्रीय कमिटीका तर्फबाट प्राप्त भएका प्रस्तावहरूलाई पार्टीका मातहत कमिटीहरूमा पनि जान्छ र त्यति बेला नै तपाईँहरूले विभागको तर्फबाट आफ्नो तर्फबाट दिनुपर्ने सुझावका सन्दर्भमा सुझाव दिन सक्नुहुन्छ। त्यो प्रकारको तयारी स्वाभाविक रूपमा तपाईँहरूले गर्नुहुनेछ भन्ने खालको अपेक्षा र विश्वास पार्टीले राखेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा हामी नीति निर्माणको प्रक्रियामा प्रवेश गर्न खोज्दैछौँ। हाम्रो सङ्गठनात्मक जीवनको समीक्षा गर्न खोजिराखेका छौँ। त्यसर्थ म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि विभागले गरेका कामहरूको चाहिँ अहिलेसम्मको कामको समीक्षा गरिकन पार्टीलाई तपाईँहरूले चाहिँ रिपोर्ट बुझाउनका लागि अनुरोध गर्न चाहन्छु। यद्यपि हामीले सबैलाई अषाढ मसान्त भनेका छौँ। अब विभागका सन्दर्भका बारेमा चाहिँ अब अषाढ मसान्त भन्दाखेरि बैठक बसेर रिपोर्ट तयार गर्ने समय लाग्न सक्दछ। अरू थप एक हप्ता मलाई लाग्दछ कमिटीले चाहिँ साउनको पहिलो हप्ताभित्र चाहिँ केन्द्रीय कार्यालयमा विभागको रिपोर्ट अहिलेसम्म भएका कामहरूका सन्दर्भका बारेमा रिपोर्ट तयार गरेर चाहिँ केन्द्रीय कार्यालयमा बुझाउनका लागि म कमिटीलाई अनुरोध गर्न चाहन्छु। किनकि विभागीय कामहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने विषय चाहिँ कमिटीले निकालेका निष्कर्षका आधारमा, संश्लेषणका आधारमा पार्टीले त्यसलाई निचोडमा पुर्याउनु पर्ने हुन्छ। त्यस अर्थमा हामीले चाहिँ अहिलेसम्म भएका कामहरूका सन्दर्भमा एकीकृत रिपोर्ट तयार गरिकन पहिले हामी वार्षिक रिपोर्ट तयार गर्ने खालको परम्पराबाट गुज्रेका छौँ। यसपटक चाहिँ कमरेडले समष्टिगत रिपोर्ट तयार गरेर विभागको कामलाई आगामी दिनमा कसरी व्यवस्थित गर्ने भन्ने सुझावसहितको रिपोर्ट दिनका लागि म कमरेडलाई अनुरोध गर्न चाहन्छु। त्यो हिसाबले हामी अगाडि बढ्नेछौँ भन्ने खालको कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। त्यो हिसाबले कमरेडले सुझाव दिनुहुनेछ भन्ने कुराको अनुरोध पनि गर्न चाहन्छु। अर्कोतर्फ हामी स्वाभाविक रूपमा पार्टीको सङ्गठनात्मक जीवनलाई व्यवस्थित गर्ने सन्दर्भका बारेमा र पार्टीको राजनैतिक कार्यदिशालाई समृद्ध बनाउने कुराका सन्दर्भमा स्वाभाविक रूपमा हामीले चाहिँ विभागहरू भनेको नीति निर्माणमा योगदान गर्ने अङ्ग भएका नाताले विभागहरूले आफ्नो तर्फको सुझाव पनि पार्टीलाई त्यही समयमा उपलब्ध गराउनका लागि अनुरोध गर्न चाहन्छु। किनकि हामीसँग धेरै समय छैन, हामी धेरै लामो समय लिएर चाहिँ छलफल गरेर निष्कर्ष निचोड निकाल्न सक्ने अवस्थामा छैनौँ। किनकि हामी विधान महाधिवेशनको सन्मुखमा छौँ। असाढ के अरे भदौ 20 गतेदेखि विधान महाधिवेशनको आयोजना गर्नुपर्नेछ। त्योभन्दा पहिले हामीले मस्यौदा तयार गरिकन केन्द्रीय कमिटीमा छलफल गर्नुपर्ने हुन्छ र दुईवटा प्रतिवेदनहरू चाहिँ हामी केन्द्रीय कमिटीमा छलफल गरेर चाहिँ सोझै विधान अधिवेशनमा प्रस्तुत गर्दैछौँ। त्यस अर्थमा त्यो तयारीका सिलसिलामा नै कमरेडका सुझावहरू प्राप्त हुनेछन् भन्ने खालको कुरा म कमरेडलाई राख्न चाहन्छु। खास गरी हामीले चाहिँ समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा र राष्ट्रिय सङ्कल्प कसरी पुरा गर्न सक्दछौँ, हाम्रो फोकस केमा हुने भनेर भन्दाखेरि हामी स्वाभाविक रूपमा दशौँ राष्ट्रिय महाधिवेशनमा हामीले एउटा मूल नारा बनायौँ, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जब जब मार्दसम्म समाजवादको आधार तयार गरौँ। समाजवादको आधार तयार गर्ने कुरालाई हामीले नाराका रूपमा तय गर्दै आएका छौँ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षाका रूपमा तय गर्दै आएका छौँ। त्यसलाई कसरी पुरा गर्दछौँ, कसरी हासिल गर्दछौँ भन्ने सन्दर्भमा केन्द्रित रहेर कमरेडका सुझावहरू प्राप्त हुन सके भने त्यही आधारमा हामीले राजनीतिक कार्यदिशालाई प्राप्त गर्ने सन्दर्भका बारेमा पार्टी दृष्टिकोणलाई व्यवस्थित गर्न सक्नेछौँ भन्ने कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। त्यसमा अब कमरेडले आफ्नो विभागका सन्दर्भमा विषय केन्द्रित हुने, किनकि तपाईँहरू त्यही विषयका बारेमा अध्ययन गरिराख्नु भएको छ, जानकारी छ, त्यसमा केन्द्रित भएर प्रस्तुत गर्नुहुनेछ। समष्टिगत रूपमा त हामी जो प्रतिनिधिका रूपमा जान्छौँ विधान महाधिवेशनमा त्यहाँ हामीले छलफल गर्नेछौँ, त्यसलाई सामग्रिक रूपमा सम्बोधन गर्नका लागि कोसिस गर्नेछौँ। त्यो हिसाबले म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अहिलेको विधान अधिवेशनका सन्दर्भमा प्रतिनिधित्वको व्यवस्थाका बारेमा पनि एक प्रकारको अस्पष्टता जस्तो देख्दछु म चाहिँ, कसले प्रतिनिधित्व गर्दछ भन्ने सन्दर्भमा। तर हामीले विधानमै त्यसको व्यवस्था गरिसकेका छौँ। अर्थात् राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरू नै राष्ट्रिय परिषदको सदस्यका रूपमा रहने र त्यो राष्ट्रिय परिषद अन्तिम अवधिमा विधान महाधिवेशनमा रूपान्तरित हुने। जस्तै गएको वर्ष हामीले वैशाख 9 गते राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक जुन आयोजना गर्यौँ, त्यही बैठक नै अब आयोजना हुँदाखेरि विधान महाधिवेशनका रूपमा आयोजना हुन्छ। एकपटक त्यो परिषदको बैठकका रूपमा आयोजना हुन्छ, अर्को पटक त्यो चाहिँ विधान महाधिवेशनका रूपमा आयोजना हुन्छ। त्यस अर्थमा विधान महाधिवेशनका लागि प्रतिनिधि चयनको काम हुँदैन। अर्थात् विगतको राष्ट्रिय महाधिवेशनका समयमा जो प्रतिनिधिका रूपमा रहेका छौँ ती प्रतिनिधिहरू नै विधान महाधिवेशनका प्रतिनिधि बन्ने वैधानिक व्यवस्था छ। त्यस अर्थमा यो को प्रतिनिधि हुन्छ भन्ने कुराका सन्दर्भमा पनि पूर्वनिर्धारित छ। त्यस अर्थमा पूर्वनिर्धारित भएको हुनाले पूर्वनिर्धारित प्रतिनिधिहरू नै विधान महाधिवेशनका प्रतिनिधि हुने व्यवस्था रहेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। अब यहाँ कतिपय विभागहरूकै सन्दर्भमा कुराकानी गर्ने, पहिले हामीले विभागका तर्फबाट पनि महाधिवेशनमा प्रतिनिधित्व गरेका छौँ, तर अहिले महाधिवेशनमा प्रतिनिधित्व गरेका साथीहरू विभागमा नरहन पनि सक्नुहुन्छ। त्यसले गर्दाखेरि कुनै विभागको चाहिँ प्रतिनिधित्व विधान महाधिवेशन हुन सक्छ कि सक्दैन, नहुन पनि सक्छ। राष्ट्रिय महाधिवेशनमा प्रतिनिधित्व गरेका छैन भने विभागको सम्भावना नरहन सक्छ। तर प्रमुखहरूको अवस्था पनि के छ भन्दा आयोजकहरूको उपस्थित हुने र मतदानमा भाग लिने दुई प्रकारका चाहिँ प्रमुखहरू रहन पनि सक्नुहुन्छ। एक थरी प्रमुखहरू विधान महाधिवेशनका प्रतिनिधिका रूपमा रहनुहुन्छ, अर्को थरी प्रमुखहरू चाहिँ पछि केन्द्रीय कमिटीमा मन्दिर भएका तर विधान महाधिवेशनको प्रतिनिधित्व नगरेका पनि हुनुहुन्छ, राष्ट्रिय महाधिवेशनको प्रतिनिधित्व नगरेको हुनुहुन्छ भने उहाँहरू आयोजकका रूपमा उपस्थित हुनुहुन्छ। अहिलेको हाम्रो विधानको व्यवस्था के हो भन्दाखेरि यही हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा हामी स्वाभाविक रूपमा चाहिँ प्रमुखको तर्फबाट त सबैको सहभागिता रहने हो, तर सदस्यका रूपमा चाहिँ सहभागी हुने सन्दर्भमा तिनै साथीहरूलाई मात्रै जिम्मेवारी प्राप्त हुनेछ जो राष्ट्रिय महाधिवेशनको प्रतिनिधिका रूपमा रहनु भएको छ। त्यस अर्थमा पनि यो पूर्व निर्धारित भएको हुनाले यो विषयमा पनि हामी स्पष्ट भयौँ भने हामीले खेल्ने भूमिका त्योभन्दा पहिलेकै हो भन्ने कुरा बुझ्दाखेरि चाहिँ त्यस अर्थमा तपाईँहरूलाई दिने सुझावहरू चाहिँ समयमै चाहिँ परिष्कृत भएर आयो भने त्यसका आधारमा छलफल गर्न सजिलो होला भन्ने मलाई लाग्दछ। त्यो कुरा पनि म कमरेडका बिचमा राख्न चाहन्छु। अर्कोतिर चाहिँ पछिल्लो समय हामीले पटक पटक कमरेडका बिचमा छलफल पनि गरिरहेको छ। फेरि अब त्यो विषयलाई म कमरेडका बिचमा राख्न चाहन्छु। त्यो विषय के हो त भन्दाखेरि खास गरी हाम्रो पार्टी र नेतृत्वका विरुद्ध पछिल्लो समय जुन प्रकारको चौतर्फी घेराबन्दी र आक्रमण भइरहेका छ, त्यसमा पार्टीको एउटा पङ्क्ति चाहिँ एक प्रकारको डिफेन्सिभ भइरहेका छ। वास्तवमा कस्ता व्यक्तिहरूले हामीमाथि केन्द्रित भएर चाहिँ प्रहार गरिरहेका छन् भन्ने कुराको विश्लेषण गर्नु नसक्दाखेरि मान्छेहरू आत्तिने खालको स्थिति पनि छ। पार्टीका पक्षमा, नेतृत्वका पक्षमा, पार्टी निर्णयका पक्षमा कुनै सोसियल मिडियामा चाहिँ विचार व्यक्त गर्यो भने, स्ट्याटस राख्यो भने तत्काल प्रतिक्रिया यस्ता आउन थाल्दछन् कि त्यसपछि एक प्रकारले भन्यो भने त्यो आरोप प्रत्यारोपबाट चाहिँ अलग बस्न खोज्ने मान्छेले बरु चाहिँ सोसियल मिडियामा चाहिँ किन उपस्थित हुने भन्ने खालको एक प्रकारको मानसिकता तयार हुने हिसाबको सुनियोजित आक्रमण हुने गरिरहेको छ। त्यो कमरेड धेरैले चाहिँ अनुभव गर्नुभएको छ भन्ने मलाई लाग्छ। त्यसको परिणाम के भएको छ भनेर भन्दाखेरि हामी धेरै सोसियल मिडियामा चाहिँ, किनकि आजको जमानामा सोसियल मिडिया चाहिँ आन्दोलनलाई प्रभावकारी बनाउने सशक्त माध्यम त्यही बनिएको छ। एउटा जमाना थियो 6 महिना एक वर्षमा एउटा ठुलो सभा आयोजना गऱ्यो भने त्यही सभाका सन्देशहरू गाउँसम्म पुग्या पुगी गर्थे, भनिरहनै पर्दैन थियो। सभामा सामेल हुनेहरूले कथा बताइरहन्थे गाउँघरमा, म त सभामा गएर आएको, यस्तो कुरा भयो, यति धेरै मान्छे जुटेका थिए भन्ने कुराको चाहिँ प्रशंसा गर्दा गर्दै एक खालको सन्देश सम्प्रेषण भइरहन्थ्यो, पछिसम्म भइरहन्थ्यो। पछिल्लो समय आम सञ्चार माध्यमको भूमिका बढ्न थाल्यो। सभा जुलुसहरूभन्दा आम सञ्चार माध्यमहरूको भूमिका बढ्न थाल्यो। रेडियो, टेलिभिजन, पत्र पत्रिकाहरूको भूमिका नेपाली राजनीतिमा पत्रिकाले के लेखे भन्ने कुराको आधारमा गाउँघरमा छलफल हुने परम्परा सुरु भयो। आज त्यो पत्र पत्रिका, टेलिभिजन, रेडियो सुन्नेहरूको सङ्ख्या पनि घट्न थालियो। त्यसले पनि समाजलाई त्यति ज्यादा प्रभावित पारेको छैन। न सभा जुलुसले प्रभाव पारेको छ, न रेडियो, टेलिभिजन, पत्र पत्रिकाले प्रभाव पार्न सकेको छ। केले प्रभाव पारिरहेको छ भनेर भन्दाखेरि सोसियल मिडिया र सोसियल मिडियाको प्रयोगभन्दा दुरुपयोग गर्ने शक्तिहरू चाहिँ यति बेला चाहिँ सक्रिय देखिएका छन्। र वास्तवमा हाम्रो पार्टीको नेतृत्वका विरुद्ध यो प्रहार कति बेला सङ्गठित रूपमा प्रकट भएको छ भन्ने कुराको विश्लेषण गर्ने हो भने जति बेला हामीले चाहिँ नेपाली काङ्ग्रेससँग मिलेर चाहिँ हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा सरकार बनायौँ, त्यस पछाडिको प्रहार चाहिँ अत्यन्त सङ्गठित, योजनाबद्ध र आक्रामक रूपमा प्रस्तुत भइरहेको हामी देख्ने गर्दछौँ। कतै सरकारमा पुगेर हामीले चाहिँ नराम्रो काम गऱ्यौँ कि भन्ने कोणबाट हेर्ने हो भने त्यस्तो पनि देखिँदैन। हामी सरकारमा रहनुभन्दा पूर्वको अवस्था कस्तो थियो? मुलुकको आर्थिक सामाजिक अवस्था नाजुक थियो, अर्थतन्त्र सङ्कटमा थियो, मौद्रिक तरलता सङ्कुचनमा थियो, एक प्रकारको मुद्रा सङ्कुचनको अवस्थामा थियो, बैङ्कहरूमा रुपियाँ पैसाको अभाव देखिन्थ्यो, राज्यका तर्फबाट कामको जिम्मा लिएकाले काम गरेको भुक्तानी पाइरहेका थिएन। हामीले सरकारको जिम्मा लिनुभन्दा पहिलेको अवस्था कस्तो थियो? निर्माण व्यवसायीले चाहिँ काम गरियो, पैसा भुक्तानी दिएन सरकारले भनेर चाहिँ डेलिगेसन धाइराखेको अवस्था थियो। उद्योगिक व्यवसायहरू चाहिँ आत्महत्या गरिरहेका घटनाहरू चाहिँ समाजमा चर्चामा आइराखेका थिए। व्यापार व्यवसाय ठप्प थियो। त्यस्तो अवस्थामा हामीले सरकारको जिम्मा लिएका थियौँ र आज हेर्नुहुन्छ भने हरेक क्षेत्रमा सुधार देखिन्छ। हरेक क्षेत्रमा तपाईँहरूले राष्ट्र ब्याङ्कले नियमित रूपमा प्रकाशित गर्ने आर्थिक सूचकहरू अध्ययन गर्नुभयो भने हरेक महिना सुधारतर्फ सरकार प्रवेश गरेको देखिन्छ। यति बेला चाहिँ पछिल्लो समयको चाहिँ राष्ट्र ब्याङ्कको तथ्याङ्कलाई आधार बनाएर हेर्ने हो भने राजस्व 1 खरबभन्दा ज्यादा वृद्धि भएको छ गएको वर्षको तुलनामा, किनकि हामीले सरकारको जिम्मा लिएको त एक वर्षको भयो। एक वर्षको अवधिमा 1 खरब 10 अरब राजस्व वृद्धि भएको छ। मौद्रिक तरलता विस्तार भएको छ, ब्याज दर घटेको छ, शोधनान्तर स्थिति उल्लेख्य बचतमा छ। झन्डै झन्डै 4 खरबको हाराहारीमा शोधनान्तर स्थिति बचतमा छ। विदेशी मुद्राको सञ्चित इतिहासकै उच्च बिन्दुमा झन्डै झन्डै 14-15 महिनाको आयात धान्न सक्ने अवस्थामा छ। आयात निर्यातको अवस्था हेर्ने हो भने नेपालमा व्यापार व्यवसाय ठप्प भएका कारणले आयात पनि घटेको थियो, निर्यात पनि घटेको थियो हामी सरकारमा आउनुभन्दा पहिले। अहिले आयात पनि बढेको छ, निर्यात त इतिहासकै अत्यन्त सकारात्मक बिन्दुमा निर्यात व्यापारमा वृद्धि भएको छ। झन्डै झन्डै 77% निर्यात व्यापार वृद्धि भएको छ। भन्दाखेरि सबै चिज मुलुकमा सुधार हुने। आज मुलुकको सङ्कट के हो त भन्दाखेरि आर्थिक अवस्थामा निराशा, आर्थिक गतिविधिमा शिथिलता, जसका कारणले जनतामा फ्रस्ट्रेसन भनेर हामी तर्क बहस गर्ने, ती सबै चिज सुधार हुने, तर आलोचना चाहिँ सुधार गर्नेहरूले खेप्नुपर्ने। यो कस्तो समाज हो? के हामीले चाहेको समाज यस्तै हो त? देशका हरेक आर्थिक सूचकहरू सुधार हुने, तर चाहिँ सुधार गर्नेहरू आलोचनाको निशानामा हुने, यो जायज हुन सक्दछ। त्यति मात्रै यो सुधारका सन्दर्भमा कुराकानी गर्दाखेरि सुधारका लागि हामीले गरेका सङ्गठित र योजनाबद्ध प्रयास, खास गरी दुईवटा प्रमुख पार्टीहरू मिल्दाखेरिको फाइदा के हुन्छ भन्ने कुराका सन्दर्भका बारेमा भन्ने भने कानुनी र संरचनाका सुधार दुईटा पार्टी नमिलिकन गाह्रो थियो। 6-6वटा अध्यादेश तयार गर्ने कुरा, जारी गर्ने कुरा, आज संसदमा चाहिँ जटिल कानुनहरू निर्माणको प्रक्रियामा जुन प्रकारका उपलब्धिहरू भएको छन्, प्रमुख पार्टी मिल्नुको परिणाम हो भन्ने कुरा त्यसले पनि पुष्टि गर्दछ। यस्तो बेलामा पनि हामीमाथि जुन प्रकारको प्रहार भएको छ, त्यो प्रहार चाहिँ प्रायोजित र सुनियोजित छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। कस्ता शक्तिहरूबाट प्रहार भएको छ भन्ने कुराका सन्दर्भमा चाहिँ म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि, हामीले जुन परिस्थितिमा सरकार बनायौँ, सरकार बनाउनुभन्दा पहिलेको परिस्थिति कस्तो थियो भन्ने कुराका सन्दर्भमा पुष्पकमल दाहाल प्रचण्ड चाहिँ भारतीय प्रधानमन्त्री तेस्रो कार्यकालका लागि शपथ गर्ने समारोहमा गएर आइसकेपछि उहाँले राष्ट्रिय सरकारको कुरा गर्नु थाल्नुभयो। हामी सत्ताका साझेदार हौँ। त्यसपछि प्रचण्डको बदलिएको बोली सुनिसकेपछि हामीमा संशय पैदा भयो, किनकि हामीले 79को निर्वाचन पछाडि पनि प्रचण्डलाई प्रधानमन्त्री बनाएको थियो, 1.5 महिनामा उनी पुरानै गठबन्धनमा फर्किएका थिए। कतै फेरि प्रचण्ड त्यही बाटोमा हिँड्न खोजेका त होइन भन्ने प्रकारको आशंकासहित हामीले सोध खबर लिने प्रयत्न गऱ्यौँ र नेपाली कङ्ग्रेससँग संवाद गर्ने क्रममा के थाहा लाग्यो त भन्दाखेरि माओवादीले नेपाली कङ्ग्रेससँग प्रस्ताव राखिसकेका रहेछ र कङ्ग्रेसको दृष्टिकोण के हो भन्ने बुझ्ने प्रयत्न गर्दाखेरि कङ्ग्रेसको दृष्टिकोण के रह्यो त भन्दाखेरि माओवादीसँग फेरि सहकार्य गर्नुभन्दा त बरु दुईवटा पार्टी मिलेर जानु उचित हुन्छ भन्ने खालको उनीहरूको बुझाइ रहेछ। त्यसपछि हामी प्रचण्डबाट धोका हुन सक्ने सम्भावनालाई समेत ध्यानमा राखेर कङ्ग्रेससँगको सहकार्यलाई अगाडि बढाउनु पर्दछ भन्ने निष्कर्षमा पुग्यौँ। कङ्ग्रेससँग हामीले 7 बुँदे सहमति गऱ्यौँ र सहयात्रा आरम्भ गऱ्यौँ। त्यसपछि मुलुकमा तपाईँ हामी सबैलाई थाहा छ, हरेक 2 महिनामा सरकार परिवर्तनको हल्ला हुँदै गर्दछ र कमरेडहरूले प्राय भेट हुँदा सोध्ने गर्नुहुन्छ, क्या हो सरकारको भविष्य के हो, जोखिममा त छैन भनेर सोध्ने गर्नुहुन्छ। त्यो प्रकारको वातावरण मुलुकभित्र चाहिँ निरन्तर जारी छ। कहिले पनि दुईवटा प्रमुख पार्टी मिलेपछि अब सरकारले स्थायित्व प्राप्त गर्यो भन्ने कुराको सन्देश सोसियल मिडियामा प्राप्त छैन। छ। नेपालका प्रमुख दुई पार्टी जोसँग चाहिँ यति बलियो आधार छ सत्ता सञ्चालनको, दुईवटा पार्टी मिल्दाखेरि पनि हाम्रो समाजमा लगातार यो सरकार जान्छ भन्ने खालको एउटा विश्वस्त हुने वातावरण हामीले सोसियल मिडियाका माध्यमबाट समाजमा सम्प्रेषण भएको देख्दैनौँ। हरेक 2 महिनामा प्रमुख पार्टीका सभापति र अध्यक्षहरूले भन्नुपर्दछ यो सरकार निरन्तर जारी रहनेछ। यस्तो किन हुने गर्दछ? किन हुने गर्दछ भन्नु भन्दाखेरि यो समीकरण मन नपराउनेहरू यो समीकरणका विरुद्ध चाहिँ भ्रम सिर्जना गर्ने खेतीपाती गरिरहेकै छन्। यो चिजलाई हामीले बुझ्नुपर्दछ। हरेक 2 महिनामा सरकार परिवर्तनको हल्ला चलाइन्छ, तर सरकार निरन्तर जारी छ। एक वर्ष हामीले गुजारिसक्यौँ र फेरि म के ठान्दिनँ भने एक वर्ष गुजारेपछि अब सरकार चल्छ भनेर चाहिँ ढुक्क हुने वातावरण सोसियल मिडियामा प्रकट हुनेवाला छ त छैन। कुनै एउटा घटनामा चाहिँ प्रमुख दलहरूका बिचमा छलफल चल्न थाल्यो भने यो सरकार त अब ढले ढले आइहाल्छ। किनकि यो मुलुकमा स्थायित्वबाट चाहिँ आफ्नो भविष्य असुरक्षित हुने जमात छ र उनीहरू निरन्तर रूपमा अस्थिरताका लागि सोसियल मिडियाको दुरुपयोग गरिरहेका छन् भन्ने कुरो त बुझ्नु पर्यो। त्यस अर्थमा स्थायित्वका पक्षमा रहनेहरूले त्यो पक्षको पैरवी गर्नुपर्छ पर्दैन भन्दाखेरि पर्छ। अर्कोतिर चाहिँ खास गरी पछिल्लो समयमा प्रमुख पार्टीहरू सरकारमा सामेल भएपछि देशमा एउटा अभियान चलायो। लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो, प्रमुख पार्टीहरू मिल्दाखेरि के भयो? अहिले पनि समाजमा त्यो प्रश्न खडा गरेर चाहिँ जनतालाई परिवर्तनप्रति, व्यवस्थाप्रति अनास्था अविश्वास पैदा गर्ने प्रयत्न भइराखेको छ। र त्यसको जगमा के कुरा गर्न थालियो त भन्दाखेरि अब नेपालमा राज संस्था अपरिहार्य छ।
राजा त आए आए, एक प्रकारले भने सनातन धर्म संस्कृति र राष्ट्र संस्थालाई जोडेर चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्न सकिन्छ भन्ने नाममा चाहिँ एउटा अभियान चलायो। त्यो अभियानबाट हौसिएर पूर्व राजा ज्ञानेन्द्रले फाल्गुन 7 गते चाहिँ अब म चाहिँ तयार छु भनेर म्यासेज सन्देश दिए। 15 गतेका दिन, चैत्र 15 गतेका दिन तपाईँ हामी सबैलाई थाहा छ, त्यो नेपालमा लोकतन्त्रका विरुद्धको एउटा सुनियोजित षड्यन्त्रका रूपमा मञ्चन गरिएको एउटा कदम थियो। एक प्रकारले भन्नुहुन्छ भने त्यो कदम कस्तो थियो त भन्दाखेरि बङ्गलादेशको मोडेलमा लिएर जाने, तर त्यो न नेपाल बङ्गलादेशको परिस्थितिमा थियो, उनीहरूले चाहने बित्तिकै बङ्गलादेश बन्न सक्ने अवस्था पनि थिएन। र 15 गतेको घटनाबाट उनीहरू नराम्ररी एक्सपोज भए, तर पनि उनीहरूले आफ्नो मिसन छोडेनन्। जेठ 15 गते त पूर्व राजा ज्ञानेन्द्र नारायणटी प्रवेश गर्दछन्, त्रिपेज लगाउँदछन्, राजतन्त्र त आयो आयो। जुन दिन गणतन्त्र आएको हो त्यही दिन राजतन्त्र पुनर्स्थापना हुन्छ प्रचार गरियो, अनिश्चितकालीन आन्दोलनको घोषणा गरियो। तर त्यो जब आन्दोलन दिन प्रतिदिन शिथिल बन्दै गयो, त्यो अभियानका अभियानकर्ताहरू र एक प्रकारले पूर्ण विश्वासमा रहेका मान्छेहरू, राजा आए त्यसपछि त हाम्रै जिम्मा हो भन्ने ठान्नेहरूका लागि यसको बाधक को रह्यो त भन्दाखेरि सरकारको नेतृत्व गरिरहेको पार्टी नेकपा एमाले, जसका कारणले गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय सबै परिस्थिति अनुकूल भएका बेला, जनताले साथ दिएका बेला पनि हामी असफल भयौँ। कसका कारणले भन्दाखेरि नेकपा एमालेका कारणले, एमालेको अध्यक्ष सरकारको प्रमुख भएका कारणले। त्यस अर्थमा त्यसका विरुद्ध जबसम्म हामी प्रहार गर्दैनौँ हाम्रो अभिष्ट पुरा हुँदैन भन्ने अर्थमा उनीहरू प्रहार गरिरहेका छन् भने के हामी उनीहरूको योजनाको सारथी बन्न सक्दछौँ? सक्दैनौँ। मुलुकलाई प्रतिगमनतर्फ लैजाने कदमका विरुद्ध नेकपा एमाले अरू कोही आउँछ कि आउँदैन भनेर प्रतीक्षा गरेर बस्न सक्दैन। वो अग्रमोर्चामा उभिन्छ भन्ने कुरा स्वाभाविक रूपमा नेकपा एमाले पङ्क्तिले अगाडि बढेर देखाएको पनि छ। त्यस अर्थमा आलोचनालाई कसरी हेर्ने भन्दाखेरि यो कोणबाट पनि हेर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतर्फ नेकपाको अन्तरसङ्घर्षबाट टाढिएका माओवादीहरू र एकीकृत समाजवादीहरू र माओवादीको सन्दर्भमा कुराकानी गर्नु छ भने माओवादीका अध्यक्ष पुरुषोत्तम दाहाल प्रचण्डलाई कस्तो लागिसकेको थियो भन्दाखेरि 275 सिट भएको संसदमा 32 सिट भनेको त यो त म्याजिक नम्बर हो। हामी त्यत्रो हौँ भनेर चिन्ता गर्नुपर्ने विषय केही छैन, यो त जादुई नम्बर हो, यसले 5 वर्ष शासन गर्ला जस्तो छ भनेर ठान्ने माओवादीहरूका लागि प्रमुख दुईटा पार्टी मिलेपछि उनीहरूमा के भयो होला अनुमान गरौँ त। अर्थात् उनीहरूको जादुई नम्बर कसका कारणले फास्टफुड भयो भनेर भन्दाखेरि एमाले काङ्ग्रेससँग मिसिएका कारण, मिलेका कारण, काङ्ग्रेस र एमालेको सरकार बनेका कारणले गर्दाखेरि हाम्रो जादुई नम्बरको महत्त्व घट्यो भन्ने कुराको पीडा उनीहरूले बोक्ने ठाउँ कसलाई बनाए त भन्दाखेरि त्यही सोसियल मिडियालाई बनायो। आज हेर्नुभयो भने एमाले र एमालेको नेतृत्वका विरुद्ध सबभन्दा ज्यादा प्रहार कसले गरिरहेका छ भन्दाखेरि तिनीहरूले गरिरहेका छन्। कम्युनिस्ट आन्दोलनमा त एउटा रोग छ, पार्टीमा विभाजन भयो भने विभाजनको पक्षले त मूल पक्षलाई प्रहार नगरिकन राजनीतिक आधार बलियो हुँदैन भन्ने मान्यता त छँदैछ। समाजवादीहरूको प्रहार हुने त्यही परम्पराको निरन्तरता हो। अर्को प्रहार हामीले चाहिँ स्वतन्त्र भनिनेहरू, पपुलिस्टहरू, अराजकतावादीहरू, एक प्रकारले भन्दा नेपालको राजनीतिमा मूलधारका राजनीतिक दलहरूको विकल्पका रूपमा चाहिँ आउन खोजेका, एक प्रकारले जनतामा उनीहरूले सोसल मिडियाका माध्यमबाट निराशा सिर्जना गर्ने, त्यो निराशाको विकल्पका रूपमा आफ्नो औचित्य पुष्टि गर्ने, त्यही मान्यताको जगमा उनीहरूले चाहिँ नेपालको राजनीतिमा चाहिँ पपुलिजमलाई प्रवर्धन गर्ने काम गरे, त्यसलाई पार्टीका रूपमा सङ्गठित गर्ने काम गरे।
र हामीले एउटा नीति लियौँ। के नीति लियौँ त भन्दाखेरि यिनीहरूले जनतामा धेरै ठुला अपेक्षा जागृत गरेका छन्, त्यसर्थ उनीहरूलाई परीक्षण हुन दिनुपर्दछ। बाहिर राख्यो भने आकर्षण रहिरहन्छ, परीक्षणमा लग्यो भने चाहिँ के रहेछ भन्ने कुरा जनताले छिटो बुझ्न पाउँदछन् भन्ने मान्यताका आधारमा हामीले हरदम उनीहरूलाई सत्ताको साझेदार बनाउने नीति लियौँ। जे माग्दछन् त्यसका लागि हामीले पैरवी गरिदियौँ। गृह मन्त्रालय चाहे हामीले पहल कदमी लिएरै प्रदान गर्यौँ, शिक्षा मन्त्रालय मागे हामीले पहल कदमी लिएरै प्रदान गर्यौँ, श्रम मन्त्रालय मागे त्यो पनि हामीले दिनुपर्छ भनेर दिलायौँ। यतिसम्म कि स्वास्थ्यमा समेत हामी देखाउन चाहन्छौँ भनेपछि हामीले जिम्मा पाएको स्वास्थ्य मन्त्रालयभित्र राज्य मन्त्री बनाएर कामको जिम्मा दियौँ, नदिन पनि सक्थ्यौँ, तर पनि हामी पपुलिस्टहरूलाई कामद्वारा परीक्षण गर्नुपर्दछ भन्ने मान्यतामा अगाडि बढ्यौँ। त्यतिन्जेलसम्म अहिलेको रासपाका नेता कार्यकर्ताहरूको चाहिँ आफ्नो स्वार्थका लागि एक प्रकारको भरोसाको केन्द्र कुन थियो भनेर भन्दाखेरि नेकपा एमालेको अध्यक्षको निवास थियो, बसु त्यहीँ हुने गर्दथ्यो, तपाईँ हामी सबैले देख्या हो नि त। तर अब नेपाली कङ्ग्रेसको सहकार्य भइसकेपछि हामीले चाहिँ साना दलहरूलाई सरकारमा सामेल गर्ने कुराका सन्दर्भका बारेमा स्वाभाविक रूपमा दुईटा पार्टीका बिचमा छलफल हुँदाखेरि के गर्ने के नगर्ने भन्ने कुराका सन्दर्भका बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सामेल नगर्ने खालको निष्कर्षमा पुग्यो। त्यसपछि रासपाको प्रहार हाम्रो विरुद्धमा छ। अझ यो सहकारी प्रकरणका सन्दर्भमा कुराकानी गर्ने हो भने हामी लामो समयसम्म जति बेला हामी संयुक्त सरकारमा थियौँ त्यति बेलासम्म हाम्रो मान्यता के थियो भनेर भन्दाखेरि व्यक्ति केन्द्रित अनुसन्धान नगरौँ भन्ने थियो। एक प्रकारले हामी रवि लामिछानेलाई प्रोटेक्सनै गरिराखेका थियौँ र हामीलाई उनले यो हदसम्म बदमासी गरेका छन् भन्ने कुराको अनुभूति पनि थिएन। फेरि थाहा पाई थाहा पाई प्रोटेक्सन गरे भन्ने पनि होइन, अनुभूति पनि थिएन। यति साह्रो के गरे होला भन्ने लागेको थियो। तर उनकै पार्टीको सहमतिमा संसदीय दलले छानबिन गर्दाखेरि उनकै पार्टीको प्रतिनिधि समेतले यो विषय चाहिँ अनुसन्धान गर्नुपर्ने विषय हो भनेर चाहिँ पहिचान गरेपछि त्यसपछि अनुसन्धान गर्ने निकायलाई सरकारले जिम्मा लगायो। अनुसन्धान गर्नुपर्दछ, सम्बन्धित निकायलाई जिम्मा लगाउनु पर्दछ भन्ने रिपोर्ट तयार गर्ने त को त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो नि। त्यही रिपोर्टका आधारमा अभियोजनको प्रक्रिया, अनुसन्धान र अभियोजनको प्रक्रिया अगाडि बढ्दाखेरि एउटा सहकारीको विषय होइन, छ छवटा सहकारीको रकम रवि लामिछाने मार्फत अपचलन भएको प्रमाणित भयो। उनले बेला बखत भन्ने गर्दथे, मलाई थाहा छैन, ल्याउने प्रक्रियामा अलिकति कागजातहरू, अलिक कृत्रिम खालका कागजातहरू पनि तयार भएर रहेछन्, त्यसर्थ कति बेला के लाग्यो त भन्दाखेरि अरू कसैले बदमासी गर्दै आएको जस्तो पनि लाग्यो। तर अनुसन्धान गर्दै जाँदाखेरि के पत्ता लाग्यो त भन्दाखेरि जुन जुन सहकारीबाट पैसा प्राप्त गरेका छ त्यो त्यो सहकारीमा सामुवा ब्याज भुक्तानीका लागि रवि लामिछानेकै हस्ताक्षरमा चेक पठाइएको रहेछ। बैङ्कको रिपोर्टबाट त सबै कुरा आयो। त्यसपछि रवि लामिछानेले भनिरहेका कुराहरू आफ्नो अपराध लुकाउनका लागि गरिएका छलछाना हुन् भन्ने कुरा पुष्टि भएन। र त्यसमाथि हिजोको म टेलिभिजनमा काम गर्दाखेरि रकम आवश्यक पर्यो भनेर व्यवस्थापनले भनेका कारणले गर्दाखेरि सम्झनु भएको, टेलिभिजन छोडेपछि त मैले कुनै कारोबार गरेकै छैन भन्ने दाबी गर्दै आएका थिए। पछि खोज्दै जाँदाखेरि त टेलिभिजन छोडिसकेपछि, राजनीतिमा आइसकेपछि, पार्टी दर्ता गरिसकेपछि पनि चेक काटेर चाहिँ श्रीमतीको एकाउन्टमा र आफ्नो ससुराको एकाउन्टमा रकम ट्रान्सफर गरे पनि फेला भयो। त्यसपछि एक प्रकारको अनुसन्धान गर्ने निकायले अभियोजन गर्छ गर्दैन भन्नु त? यस सारा प्रमाण फेला परेपछि त अभियोजन त गर्ने भयो नि त, अभियोजन गर्यो र प्रारम्भिक अदालतले के गर्यो? धरोटीमा छोड्ने निर्णय गर्यो। धरोटीमा छोड्दाखेरि उसले फेरि अपराधको प्रकृति हेरेन, धरोटी चाहिँ ठुलो मात्रामा दिने निर्णय गर्नुभयो, तर पनि धरोटी बुझाएर उनी छुटे, धरोटी बुझाएर उनी छुटे। तर अहिले उनी थुनामा किन गए त भन्दाखेरि धरोटी दिएको कुरा चित्त नबुझेका कारण त्योभन्दा माथिल्लो अदालतमा गए। माथिल्लो अदालतले अध्ययन गर्ने क्रममा के पाए त भन्दा त्यतिको गम्भीर प्रवृत्तिको अपराधमा धरोटीमा छोड्ने कुरा उचित भएन भन्ने कुरा पाए र धरोटीमा पठाइदियो। आज त्यो विषयलाई रवि लामिछानेका विरुद्धमा राजनीतिक षड्यन्त्र भनेर प्रचार गर्ने काम भइरहेको छ। अहिले उनी थुनामा गएको हो, सरकारको अनुसन्धानले गएको हो र सरकारको अभियोजनले गएको हो र। आज उनी थुनामा जानुको कारण के हो त भन्दाखेरि तल्लो अदालतको फैसला चित्त नबुझेर माथिल्लो अदालतमा जाँदाको परिणाम होइन र, अर्थात् न्यायिक फैसलाको परिणामका रूपमा आज उनी थुनामा छन् भन्ने कुराको सच्चाइलाई त बुझ्नु पर्यो नि। तर यहाँ कस्तो प्रचार गरिन्छ भन्दाखेरि माधव नेपाल छुट्ने रवि चाहिँ फसाइने, कारण के हो? माधव नेपाल त प्रारम्भिक अदालतले गरेको फैसलाका विरुद्ध माथिल्लो अदालतमा गएको हामी देख्दैनौँ, देख्छौँ। प्रारम्भिक अदालतमा त रवि लामिछाने पनि धरोटीमा छुटेको थिएन। त्यो विषयलाई राज्यसँग सरकारसँग जोड्ने, अझ नेकपा एमालेसँग जोडेर नेकपा एमालेका विरुद्ध अभियान चलाउने खालको कुरा कति उचित हुन सक्दछ? तर पनि हामी त्यो चिजलाई बेहोरिरहेका छौँ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि एउटा समय थियो हाम्रो पार्टीको आन्तरिक जीवनभित्रको अन्तरसङ्घर्षले पनि नेतृत्वमाथि प्रहार गरायो। खास गरी नेकपा कालमा हाम्रो पार्टी अध्यक्षमाथिको प्रहार अन्तरसङ्घर्षको परिणाम हो, बाहिरबाट थिएन, बाहिरबाट कमै थियो। ज्यादा प्रहार कहाँबाट थियो त भन्दाखेरि अन्तरसङ्घर्षको पक्षबाट थियो। तर आजको प्रहार पार्टीभित्रको अन्तरसङ्घर्षको परिणाम होइन, आजको प्रहार बाह्य शक्तिहरूद्वारा गरिएको प्रहार हो भन्ने कुरालाई बुझेपछि सिङ्गो पार्टी पन्थीले पार्टीका विरुद्ध, नेतृत्वका विरुद्ध भइरहेको बाह्य प्रहारलाई सामना गर्नका लागि एकताबद्ध ढङ्गले जुट्नुपर्ने आवश्यकता छ। यसमा हामीले कुनै प्रकारको दुविधा मुलाहिजा राख्यौँ भने स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि यस प्रकारका दुष्प्रचारबाट कुनै पनि नेतृत्व कमजोर भयो भने भविष्यमा हुने नेतृत्व पनि सुरक्षित हुँदैन। त्यस अर्थमा हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि पार्टी र आन्दोलनका विरुद्धमा कसैलाई केन्द्रित गरिकन प्रहार गरिन्छ भने त्यसको रक्षा गर्ने कर्तव्य पार्टीको कर्तव्य हुन्छ, पार्टीका नेता कार्यकर्ताहरूको कर्तव्य हुन्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा अब हामीले सोसल मिडियामा आफ्नो प्रभावकारी उपस्थिति जनाउने कुरा आवश्यक छ। आजभोलि हाम्रा धेरै साथीहरूको सोसल मिडिया हेर्ने हो भने के देखिन्छ भन्दाखेरि घुमिएका नाचेका फोटाहरूबाट भरिया हुन्छ, राजनीतिक विषयवस्तुहरू साह्रै कम छ। 50-60 वर्ष 15-20 वर्ष राजनीतिमा बिताएका नेता कार्यकर्ताहरूका सोसल मिडिया हेऱ्यो भने राजनीतिका विषयवस्तु हराइरहेका छन्। जब हामी आफ्नै आन्दोलनप्रति, आफ्नै विगतप्रति ठ्याङ्ग उभिन सक्दैनौँ, बोल्न सक्दैनौँ भने हामीले समाजमा रूपान्तरण गर्न सक्दछौँ? त्यस अर्थमा सचेत राजनीतिक व्यक्ति भएका नाताले समाजमा राजनीतिका सन्दर्भका बारेमा उठेका प्रश्नहरूको सन्दर्भमा यथोचित रूपमा जवाब दिने सामर्थ्य हाम्रो पार्टीका नेता कार्यकर्ताहरूले जुटाउनै पर्दछ। त्यो आजको आवश्यकता हो भन्ने कुरालाई बुझ्नु पर्दछ। हो, हामी यति बेला पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने एउटा अभियानमा जुटेका छौँ। राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाट एउटा सङ्कल्प गरेका छौँ, नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति बनाउने। त्यो निर्णायक राष्ट्रिय शक्ति भनेको के हो त भन्दाखेरि नेकपा एमालेको नीति राज्यको नीति बनाउने तहसम्म त्यसको विकास गर्ने। आज यथार्थतामा हेर्नुहुन्छ भने नेपालका राजनीतिक दलहरू सरकारमा पुगेर नेतृत्व त गर्दछन्, राज्यको नेतृत्व गर्ने हैसियतमा अझै पुगेका छैन।
सरकारको नेतृत्व गर्ने बित्तिकै राज्यको नेतृत्वमा पुगे भन्न मिल्दैन। राज्यको नेतृत्वमा पुग्ने हैसियत निर्माण गर्ने कुरा चाहिँ लोकतन्त्रमाथि उत्पन्न भएका चुनौतीहरूलाई सामना गर्ने सबभन्दा बलियो आधार हो। त्यो चिजलाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा अब सिङ्गो पार्टी पङ्क्ति निर्णायक राष्ट्रिय शक्ति निर्माणका सन्दर्भमा जुट्नु पर्दछ र मिसन 84 नेपालको लोकतान्त्रिक भविष्यका सन्दर्भका बारेमा अत्यन्त महत्त्वपूर्ण निर्वाचन पनि हो। त्यो निर्वाचनमा सफलता हासिल गर्ने कुरा अत्यन्त महत्त्वपूर्ण विषय हो र त्यो सफलताका लागि स्वाभाविक रूपमा हामीले आफ्नो जनाधारमा वृद्धि गर्नुपर्ने हुन्छ। जनाधारको वृद्धि गर्ने दुईवटा माध्यम छन्। एउटा सङ्गठनात्मक सक्रियताको माध्यम, जुन काम हाम्रा भूगोलका कमिटीहरूले गर्दछन्। अर्को वैचारिक, राजनैतिक र नीतिगत रूपमा समाजलाई सही दिशातर्फ डोर्याउने कुराको पहल कदमीको कुरा। नीति निर्माणका सन्दर्भमा विभागहरू पार्टीका लागि एक प्रकारले आधारका रूपमा रहेका छन्। त्यस अर्थमा हामीले बैठक छलफल गरेर चाहिँ आफूले निकालेका संश्लेषणहरू पार्टीलाई बुझाइदिएर मात्रै हाम्रो कर्तव्य पुरा हुन्छ हुँदैन। आफूले तयार गरेको नीतिलाई समाजमा स्थापित गर्ने कुरामा भूमिका खेल्ने कुरा पनि विभागमा संलग्न भएका नेता र कार्यकर्ताहरूको कर्तव्य हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। र नीति स्थापित गर्ने सबभन्दा सशक्त माध्यम भनेको के हो त भनेको हाम्रा सोसल मिडियाहरू नै हो। त्यस अर्थमा सोसल मिडियामा विभागको साथीहरूको सहभागिता र सक्रियता आवश्यक छ। कतिपय कमरेडहरू आएर भन्ने गर्नुहुन्छ विभागमा त काम पुगेन नि कमरेड भन्ने गर्नुहुन्छ। सोसल मिडियाको प्रभावकारी मोबिलाइजेसन गर्ने हो भने फुर्सदै हुँदैन। योजना बनाएर राजनैतिक अभियानका सन्दर्भमा आफ्नो विभागका एजेन्डा आधारित भएर चाहिँ अभियान चलाउने हो भने पर्याप्त बिजनेस दिन्छ त्यसले। त्यस अर्थमा लोड पुगेन भन्ने खालको कुरा चाहिँ लोड सिर्जना गर्न सक्नुपर्दछ। किन जति बेला जे विषयको चुनौती उत्पन्न भएको छ त्यो विषयलाई सामना गर्ने कुरा नै राजनैतिक आन्दोलनको सफलताको आधार हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा मैले कमरेडलाई त्यो विषयमा, किनकि पार्टीमाथिको अहिलेको चुनौतीको मुख्य विषय बनाएको कारणले गर्दाखेरि अलिकति समय लिएर मैले कमरेडका बिचमा यो विषयको चर्चा गरेँ र अब म अन्त्यमा कमरेडलाई भन्न चाहन्छु। पहिलो कुरा कमरेडले यहीँसम्म गर्नु साउनको समय तयारी गरेर साउनको पहिलो हप्ताभित्र पार्टी केन्द्रीय कार्यालयमा उपलब्ध गराउनुहुनेछ र खास गरी पार्टीको राजनीतिक कार्यदिशालाई प्रभावकारी ढङ्गले सम्पादन गर्ने कुराका सन्दर्भमा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई राष्ट्रिय सङ्कल्पका रूपमा कसरी पुरा गर्न सकिन्छ भन्ने सन्दर्भका बारेमा विभागका तर्फबाट आवश्यक सुझावहरू कमिटीले त्यही समयमा उपलब्ध गराउनुहुनेछ। त्यही कुरा म कमिटीका बिचमा राखेर पार्टीलाई अहिलेको परिस्थितिमा वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा एकताबद्ध बनाउनु पर्ने कुराको आवश्यकतालाई समेत ध्यानमा राखेर त्यस प्रकारको वातावरण निर्माण गर्ने कुरामा पनि हामीले सामूहिक रूपमा पहल गर्नेछौँ। यद्यपि महाधिवेशनहरू भनेका फेरि स्वाभाविक रूपमा कार्यकर्ताको सम्पूर्णता प्रयोग गर्ने थलो भएको कारणले हामी त्यहाँ खुला खुलस्त छलफल गर्न सक्दछौँ। त्यसलाई मर्यादित छलफल गर्ने थलोका रूपमा विकसित गर्ने कुरामा पार्टी प्रतिबद्ध छ। त्यही हिसाबले पुग्नका लागि म कमरेडलाई अनुरोध गर्न चाहन्छु। र आजको यो बैठकमा अघि हाम्रो डाक्टर भीष्मले कुन विभागबाट कति आउनु भएको छ भनेर उठाइरहँदा एउटा विभागको त उपस्थिति नै देखिएन, पछि कोही साथी आउनु भएको छ कि कानुन विभागको कोही आएको हुनुभयो? कमिटीले विभागलाई सन्देश दिनुहोला, यहाँ भएका कुराहरूको सन्दर्भमा जानकारी गराउनु होला। अरू सबै विभागबाट कुनै न कुनै साथीहरू प्रतिनिधित्व गरिराख्नु भएको छ। यो विषयलाई विभाग समक्ष राखेर त्यस आधारमा अघि भनिएका कुराहरूका सन्दर्भमा कमिटीले काम गरेर समयमै टुङ्गो बुझाउनका लागि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र आजको बैठक यो हलमा नआँट्नुपर्ने हो, तर हामी पछाडि कुर्सी खाली देखिरहेका छौँ। त्यस अर्थमा चाहिँ हुनसक्छ आकस्मिक रूपमा बोलाइएका कारणले बाहिरबाट साथीहरू आउने कुरामा पनि समस्या भयो होला, वा यहीँ भइराखेका साथीहरू पनि कतिपय कामका सन्दर्भमा व्यस्त भएकै कारणले पनि आउन सक्नु भएन होला। को के कारणले आउन सक्नु भएन भन्ने कुरा पनि विभागले लेखाजोखा गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यही कुराहरू कमरेडका बिचमा राखेर सबै कमरेडलाई धन्यवाद भन्दै यो कार्यक्रम यहीँ सकिने जानकारी गराउन चाहन्छु। हवस्।